नेपालबाट पैसै पठाएन भनेपछि चाहिँ भिजै नआउने भन्ने कुरा हुँदैन। नेपालबाट पठाइनु हुन्छ, यहीँबाट गर्दा पनि हुन्छ, सकिन्छ भने यहीँबाट गर्ने। एनओसीहरू चाहियो, फेरि ए डिभिजनको ब्याङ्कहरू चाहियो, ए डिभिजनको ब्याङ्क बाहेक अन्तबाट पठाउन मिल्दैन होइन, एनओसी झन्झट हुन्छ। हेलो गाइज, नमस्ते एन्ड कोन्निचिवा। म तपाईँको प्यारो मित्र मिस्टर रामचन्द्र भण्डारी। आज म धेरै पछि अपडेट भएको छ, केही समय व्यस्तताको कारणले गर्दा म अपडेट हुन पाएन, भ्लग खासै बनाउन पाएन। आज मलाई धेरैजना भाइ बहिनीहरूले सोधिराख्नु भएको क्वेसन चाहिँ के भन्छ भन्दाखेरि, दाइ पैसा चाहिँ गएकोको लागि पैसा चाहिँ नेपालबाट मगाउँदा ठिक हुन्छ कि यहीँबाट तिर्दा ठिक हुन्छ, नेपालबाट हाल्यो भने राम्रो हुन्छ गरे, यहीँबाट पैसा तिर्यो भने भिजा आउँदैन यताउता भन्ने कुरा गर्नुभएको थियो। त्यस्तो केही होइन, नेपालबाट पठायो भनेपछि चाहिँ अलिकति प्लस पोइन्ट भन्ने चाहिँ हुन्छ, के नेपालबाट पठाएको रहेछ यो मान्छेले, अनि नेपालबाट पैसै पठाएन भनेपछि चाहिँ भिजै नआउने भन्ने कुरा हुँदैन। नेपालबाट पठायो भने एउटा प्लस पोइन्ट हुन्छ कि भन्ने मात्रै हो। तपाईँहरूले प्रत्येक महिना चाहिँ आफ्नो खातामा कलेजको फीको लागि भनेर चाहिँ अलिअलि पैसा जम्मा गरेर राख्नुभयो भनेपछि पछि गएर त्यसमा खातामा चाहिँ देखिरहेको हुन्छ कि पैसा, त्यो भएको भएर चाहिँ डाइरेक्ट निकालेर कलेजलाई हातमा दिँदा नि केही फरक पर्दैन क्या। मेरो विचारमा चाहिँ कलेजको फीको लागि चाहिँ नेपालबाट पठाइनु हुन्छ, यहीँबाट गर्दा पनि हुन्छ, सकिन्छ भने यहीँबाट गर्ने। अब आफूले सकिँदैन भनेपछि नेपालबाट मगाएकै राम्रो। अब नेपालबाट मगाउँदाखेरि तपाईँको ट्रान्सफर फी लाग्छ होइन, त्यसरी लगेर तपाईँको एक्सचेन्ज रेट हुन्छ, एक्सचेन्ज रेट अनुसार हेर्ने भने चाहिँ केही नभए नि अब 4 लाख 5 लाखै पठाउनु पर्ने भनेपछि 20-30 हजार रुपियाँ त्यहीँ लाग्छ, अनि पठाउँदाखेरिको पैसाहरू लाग्छ। अब आफूसँग पैसा यहीँ छ भनेपछि चाहिँ यहीँबाट निकालेर सट्टै दियो भने आनन्दै हुन्छ होइन। नेपालबाट पठाउँदाखेरि एनओसीहरू चाहियो, फेरि ए डिभिजनको ब्याङ्कहरू चाहियो, ए डिभिजनको ब्याङ्क बाहेक अन्तबाट पठाउन मिल्दैन होइन, एनओसी झन्झट हुन्छ। अनि सहरको सिटी साइडमै भएको मान्छेहरूले त ल ठिकै छ, गाउँ साइडतिर भएको मान्छेहरूलाई त फेरि गाउँबाट फेरि सहरमा आउनु पऱ्यो होइन, त्यसै ए डिभिजनको ब्याङ्क कहाँ छ त्यो खोज्नु पऱ्यो, त्यसरी अनि डकुमेन्टहरू जुटाउनु पऱ्यो, अनि पठाउनुपर्छ, दुःख हुन्छ कि नेपालबाट पठाउँदाखेरि। सकिन्छ नि यहीँबाट होइन, महिना महिनामा अलिअलि 2-4 लाख 20-30 हजार जति महिना महिना जम्मा गरेर राख्ने, खातामा अलिअलि देखाइराख्ने कि पैसा जम्मा गरेको छु भनेर कलेजको लागि, अनि त्योबाट जम्मा गरेर राख्दै गएपछि अलि बढ्दै जान्छ नि त, अनि त्यहाँबाट निकालेर सट्टै तिर्दाखेरि केही फरक पर्दैन कि। नेपालैबाट मगाउनु पर्छ भन्ने चाहिँ हुँदैन कि, नेपालबाट मगायो भने अलिकति केही प्लस पोइन्ट हुन्छ कि भन्ने कुरा हो। नेपालबाट मगाएपछि भिजा आउने वा नआउने भन्ने कुरा त्यसमा केही फरक पर्दैन है। नेपालबाट मगाउनु भन्दा चाहिँ यहीँबाट आफूले पैसा अलिअलि जम्मा गरेर यहीँबाट तिर्दा केही फरक पर्दैन। मैले पनि यहीँबाट आफूले पैसा जम्मा गर्दै निकालेर कलेज फी तिरेको, अनि कलेजको ब्याङ्कमै पनि हाल्न पर्दैन, त्यो झन्झट गर्नु पर्दैन। कलेजमा रिसेप्सन हुन्छ, रिसेप्सनमा गएर चाहिँ पैसा पे गर्नु मिल्छ, त्यो गर्दा सजिलो हुन्छ। सबभन्दा बेस्ट आइडिया भनेको चाहिँ मेरो विचारमा चाहिँ त्यो है। आफूले पैसा जम्मा गर्ने अलिअलि महिना महिनामा, त्यो पैसा जम्मा गरेको चाहिँ खातामा देखि पनि राखेको हुन्छ, अनि सट्टलाई निकाल्नुहुन्छ। अनि खातामा पैसै छैन अनि कलेज फी तिर्दाखेरि एकैचोटि 2-3 लाख रुपियाँ सट्टै एकैचोटि तिर्यो भनेपछि चाहिँ कहाँबाट आयो पैसा भन्ने अलिक शङ्का पनि हुन्छ क्या। त्यो भएको भएर चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ अलिअलि पैसा जम्मा गर्ने, जम्मा गरेर राखिसकेपछि चाहिँ त्यसमा पैसा बढ्दै बढ्दै गएर हुन्छ, त्यो पैसा निकालेर सट्टै तिर्दाखेरि केही फरक पर्दैन। त्यो म चाहिँ त्यो एकजनाको बहिनीको वाइफाई जोडिदिन जान लाग्यो। वाइफाई अघिल्लो महिना एक हप्ता भइसक्यो वाइफाई रुममा आएको, उसको जोडेको रहेछ। खै त्यो वाइफाईको केबलको हुन्छ नि प्लग, त्यो प्लग चाहिँ छैन भन्ने कुरा गरिरहेको छ। गएर एकचोटि चेक गरेर छ कि छैन हेरेर जोडेर आइदिनु पर्ला। यो रोड छ नि, यो रोड चाहिँ म फर्स्ट टाइम आएर चाहिँ कहाँ कस्तो शान्त हुन्छ नि, नयाँ नौलो नौलो लागिरहेको छ कि। कुनै ठाउँमा गएको बेला नौलो लाग्छ नि, कोही सिन्जारको छैन होइन, बिरानो कोही नपाएको छ क्या, त्यस्तै त्यस्तै लागिरहेको क्या मलाई यो ठाउँमा आएर चाहिँ। आज कस्तो अनौठो ठाउँ जस्तो, अनौठो त नभनौँ, मतलब हुन्छ नि भर्खर भर्खर नयाँ नयाँ आएको जस्तो फिल भइरहेको छ कि होइन। बाटो अझ नयाँ बाटो हिँडेको भएर होला। यो एरियाको नाम चाहिँ तादे इनो रहेछ क्या। फर्स्ट टाइम सुनेको नाम चाहिँ यो एरियामा फर्स्ट टाइम आइरहेको छु। कस्तो सुनसान लागेको छ, नौलो ठाउँमा आएको जस्तो लागेको छ मलाई त। म अहिले जान लागेको चाहिँ साखै जान लागेको, साखै चाहिँ बहिनीको वाइफाई जोडिदिनलाई 10 किलोमिटर रहेछ रुमबाट, साइकलमा जाँदैछु म। के ट्रेनमा जानु र साइकलमा जानु उही टाइम देखाइरहेको छ। ट्रेनमा चाहिँ उता गएर घुमेर आउनुपर्छ, त्योभन्दा साइकलमा सिधै यता आउँछ। साइकलमा आउँदा राम्रो भनेर साइकलमा आएको एक्सर्साइज पनि भइहाल्छ, घुमघाम पनि भइहाल्छ, यताउता हेर्दै पनि भइहाल्छ होइन। यहाँ चाहिँ एउटा ठुलो JR station रहेछ क्या, थाहा नै थिएन, मिकुनिगाओका भन्ने होइन, ठुलो स्टेसन रहेछ। यहाँ सेफ्टीको लागि भनेर हेर्नु यस्तो बारहरू लगाएको हुन्छ कि मान्छे रेल आएर आउँछ, के के डरिन्छ नि यहाँ, त्यस्तो हुँदैन नि, पुरै सिस्टममा चल्छ कि। टक्क लगाएर यहाँनिर कलेज छ, यहाँ गएको रहेछ यहाँनिर। आफ्नै गाउँ फर्किया नयाँ नयाँ सपना उकाली ओह्राली गर्दै। अझै 4 किलोमिटर देखिरहेको छ कि, 10 किलोमिटर 6 किलोमिटर आइसकेँ म। अस्ति नै ज्यालपेटीको इक्जाम भएको बेला यहीँ आएको थिएँ कि म इक्जाम दिनलाई। यहाँ रहेछ त, म यहाँ आएँ यार आमा, त्यति टाढोसम्म साइकलमा मान्नु पर्छ हौ मलाई, बहुत भयो थियो यार यति टाढोसम्म साइकल नचलाएको। उता स्टुडेन्ट लाइफमा चाहिँ जहाँ पनि साइकलमा हो क्या होइन। दिउँसो 2 बजीदेखि काम हुन्थ्यो, 12 साढे 12मा गएको बिदा हुन्थ्यो, गएकोबाट घर गएर खानासाना बनाएर खाएर 1:10-15सम्म खाना खाएर निस्किहाल्नु पर्थ्यो। अनि बेलुका 7 बजीसम्म काम हुन्थ्यो। अनि रुममा फर्किने बेला रुममा पुग्दा 8:20 जस्तै हुन्थ्यो। फेरि 10 बजे काम हुन्थ्यो, 9 बजीसम्म खानासाना बनाएर खाएर 10 बजे काम भेटाउनको लागि निस्किन पर्थ्यो कि। अनि 10देखि 7 बजीसम्म हुन्थ्यो काम, कुनै काम 6 बजीसम्म हुन्थ्यो। अनि रुममा पुग्दै 8 बजिहाल्थ्यो, त्यहाँ आधा घन्टा हुन्थ्यो सुत्ने, अनि त्यहाँ आधा घन्टा सुतेर कलेज गइन्थ्यो कि। त्यस्तरी काम गरेँ क्या आमामा, जहाँ गए पनि साइकलमा के, अरू गाडीमा यताउता जान्थेँ नि त होइन, गाडीमा भयो भने सुत्थेँ, आफू त साइकलमा के, यस्तै साइकल चलाउँदा चलाउँदै निदा पनि सुकेँ म त होइन। धन्नले एक्सिडेन्ट भएन होइन, बच्यो। दुईचोटि मेन हाइवेमा यस्तो पोलहरू हुन्छ, यस्तो रोडको छेउको यस्तो यस्तोमा ठोकेर अनि बल्ल होस खुलेको मेरो, त्यस्तो भएको छ हौ यहाँ, ज्यानै जाने हो म त यार। यस्तो बिल्डिङहरू टन्नै रहेछ, सेम सेम उस्तै देखिने बिल्डिङहरू यहाँ। वाइफाईको केबल कनेक्सन गर्ने ठाउँ हुन्छ नि त्यो कन्सेप्ट, त्यो छैन भनेर भनिरहेको थियो, रहेछ नि आखिर त्यो नभेटाएर हेर्न नजाने हो कि के थाहा नपाएर हो, त्यहाँ रहेछ नि। म यहाँसम्म आएर दुःख मात्रै भने, यति टाढा हुनु पऱ्यो साइकलमा। पन्जा बिर्सेछु, हात कठ्याङ्ग्रिरहेको छ, चिसो हावा चलिरहेको छ, फर्किनु लाग्यो वाइफाई चढेर, अँध्यारो भइसक्यो, कति चिसो चिसो लाग्छ। पार्कहरू पनि रहेछ यतातिर, नत्र वरिपरि गएर गर्नु त्यो ठुलो रहेछ घरहरू क्या, यस्तै यस्तै घरहरू छन् धेरै।